नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बागेश्वरी टेलिभिजनमा। हेर्दै हुनुहुन्छ कार्यक्रम the health so र म प्रस्तोता सपना राणा। कार्यक्रम हेल्थ सो एक स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम हो जहाँ हामी विभिन्न स्वास्थ्य सामग्री लिएर यहाँहरू सामु उपस्थित हुने गर्दछौँ। हामीलाई हाम्रो कार्यक्रममा साथ दिनुहुनेछ स्वास्थ्य क्षेत्रकै सम्बन्धित वरिष्ठ विशेषज्ञहरूले। सधैँ जस्तै आज पनि हामीले हाम्रो कार्यक्रममा वरिष्ठ स्वास्थ्य विशेषज्ञलाई निम्ताइसकेका छौँ र उहाँ हुनुहुन्छ डाक्टर राजन पाण्डे। हाल डाक्टर राजन पाण्डे भेरी अञ्चल अस्पतालमा कन्सल्टेन्ट फिजिसियनका रूपमा कार्यरत हुनुहुन्छ। आज हामी हाम्रो कार्यक्रममा सिकल सेल डिजिजका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र कार्यक्रमलाई अगाडि बढाउँ। डाक्टर साहब नमस्ते।
नमस्ते, धन्यवाद।
स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। डाक्टर साहब, यो भेरी अञ्चल अस्पताल त अब धेरै पश्चिम र मध्यपश्चिम क्षेत्रको रिफरल हस्पिटल पनि भयो होइन।
हजुर,
अनि यस्तो अवस्थामा चाहिँ थारू समुदायको पनि धेरै नै बसोबास छ होइन। यस्तो अवस्थामा चाहिँ अस्पतालमा यो सिकल सेल डिजिजको कस्ता बिरामीहरू आउँछन् त?
सिकल सेलको बिरामीहरू चाहिँ प्रायः जसो थारू समुदायबाटै बढी छ। यो चाहिँ विभिन्न जिल्लाको जस्तै दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेत एवं नवलपरासी र कपिलवस्तुबाट पनि र बिरामीहरू आइराखेका छन्। अनि यो चाहिँ प्रायः जसो चाहिँ अलि सिरियस अवस्थामा, अलिकति टाइममा डायग्नोसिस नभएर अलिक कम्प्लिकेसन्स बढी भइसकेपछि आइरहेको अवस्था छ।
हजुर हजुर, हामी जस्तो बाह्रै मास जस्तो यो सिकल सेल डिजिजका बिरामीहरू त भेट्ने नै गर्छौँ डाक्टर साहब होइन।
हजुर,
यो वास्तवमा सिकल सेल डिजिज भनेको चाहिँ के हो त?
यो सिकल सेल डिजिज भनेको चाहिँ एक प्रकारको वंशाणुगत रूपमा सर्न सक्ने रगत सम्बन्धी खराबी हो। वंशाणुगत रूपमा सर्न सक्ने रोग पनि विभिन्न प्रकारका छन्। केही रोगहरूमा चाहिँ बुवा र आमाबाट खराबी भयो भने मात्रै बच्चामा सर्छ। केही रोग चाहिँ बुवाबाट अब आमाबाट मात्रै खराबी भयो भने बच्चामा सर्ने हुन्छ।
हजुर
यो चाहिँ एक प्रकारको अटोसोमल रेसेसिभ भनिन्छ मेडिकल भाषामा। त्यो भन्न खोजेको के हो भने बच्चामा रोग देखा पर्नको लागि बुवा र आमा दुवैबाट खराब जिन जुन वाहक हो त्यो चाहिँ बच्चामा सर्नुपर्छ र त्यो दुवैबाट चाहिँ बच्चामा त्यो सर्यो भने चाहिँ त्यसलाई हामी सिकल सेल डिजिज वा रोगी भन्छौँ। र भने बुवा र आमा मध्ये एउटाबाट मात्रै त्यो गुण सर्यो भने त्यसलाई चाहिँ हामी सिकल सेल ट्रेट वा क्यारियर वा वाहक भन्छौँ।
हजुर
हजुर
हजुर, यो सिकल सेल डिजिज र यो सिकल सेल ट्रेट जस्तो यहाँले भन्नुभयो जुन बच्चामा देखिन्छ होइन, यसमा चाहिँ फरक के हो त?
हजुर हजुर।
यसो प्रस्ट्याइदिनुहोस् न।
सिकल सेल डिजिजको चाहिँ लक्षण हुन्छ।
हजुर
लक्षण भन्नाले रगत कम हुने, शरीर दुख्ने, जन्डिस हुने, शरीरमा पटक पटक इन्फेक्सन हुने र सबभन्दा बढी लक्षण चाहिँ पटक पटक हड्डी, हाड र जोर्नी दुख्नु। त्यो पनि एकदम जाडो महिनामा र गर्मी महिनामा बढी हुन्छ अथवा धपडी पऱ्यो भने बढी हुन्छ।
हजुर
भने ट्रेट, सिकल सेल ट्रेट चाहिँ सामान्य अवस्थामा लक्षण हुँदैन, त्यो व्यक्ति स्वस्थ व्यक्ति जस्तै हुन्छ र कहिले कहिले मात्रै एकदमै गर्मी, एकदमै फिजिकल एक्जर्सनमा पेन हुनसक्छ भने उसको रगत जाँच गर्दा मात्र थाहा हुन्छ ट्रेट भन्ने कुरा, सामान्य अवस्थामा थाहा हुन्न।
हजुर, भने मतलब यो ट्रेटले चाहिँ खासै यदि कोही बिरामीमा सिकल सेल ट्रेट छ भने चाहिँ उसले यो सबै लक्षणहरू चाहिँ उसमा देखा पर्दैन।
हजुर हजुर हजुर।
हजुर, अनि डाक्टर साहब, यो थारू हामी भन्छौँ कि धेरै जस्तो यो थारू समुदायमा मात्रै देखिन्छ होइन, यो किन चाहिँ थारू समुदायमा मात्रै देखिएको होला त?
यो रोगले कुनै जाति विशेष त भन्दैन, तर के छ भने यसमा अलिकति ग्लोबल पर्सपेक्टिभमा हेर्नुपर्ने हुन्छ।
हजुर
यो सिकल सेल थारू जातिसँग किन सम्बन्ध छ भन्दा यो विश्वमा पनि, नेपालमा मात्रै थाहा होइन कि विश्वमा विभिन्न देशमा यो सिकल सेल छ। हाम्रो छिमेकी मुलुक भारत लगायत अरबियन कन्ट्रीहरू, अफ्रिका, सबभन्दा बढी त अफ्रिका, त्यसपछि युएस, युकेहरूमा पनि छ। यो चाहिँ एउटा जहाँ मलेरिया, फ्याल्सिपेरम मलेरिया भन्ने जुन मलेरिया छ, समयमा उपचार नगरे ज्यानै समेत जान सक्ने, त्यो मलेरियाको डिस्ट्रिब्युसन यो समयको खण्डमा, यो मानव विकास क्रममा जहाँ जहाँ त्यो डिस्ट्रिब्युसन भएको छ त्यहाँ त्यहाँ सिकल सेल देखिया छ।
हजुर
र के देखिया छ भने यसलाई भन्छ मलेरिया हाइपोथेसिस। त्यो भनेको सिकल सेल ट्रेट डिजिज होइन कि सिकल सेल ट्रेट भएको व्यक्तिलाई त्यो फ्याल्सिपेरम मलेरियाबाट हुन सक्ने कम्प्लिकेसन र त्यो हुन सक्ने सम्भावना 7 गुणा कम हुँदो रहेछ। त्यो वैज्ञानिक रूपमा प्रमाणित भइसकेको छ। त्यो हुनाले आज जुन बेलामा यहाँ मलेरियाको उपचार थिएन, आजभन्दा मानौ 50-60 वर्ष अगाडि जुन बेलामा चाहिँ यहाँ जुन प्राकृतिक अवस्थामै थियो, यहाँको जङ्गल, पानी, बसो बस्ती थियो, त्यो अवस्थामा पनि थारू जाति यहाँ सर्भाइभ गरिराखेको अवस्था थियो।
हजुर
पछि अरू हामी जातिहरू चाहिँ पछि बसाइँ सरेर आयो।
हजुर
उनीहरूले उनीहरू चाहिँ यो ठाउँको आदिवासी पनि हो भन्ने यसले चाहिँ एउटा चाहिँ प्रमाणित गर्छ। र मलेरिया चाहिँ प्रकोप भएको बेलामा जो व्यक्ति सिकल सेल ट्रेट थियो त्यो व्यक्ति बाँच्यो। जो डिजिज वा अरू नर्मल मान्छे थियो उसलाई मलेरिया भएर डेथ भयो होला।
जुन भन्छ डार्विनको सिद्धान्त, सर्भाइभल अफ the fittest, त्यसमा चाहिँ यही सिकल सेल ट्रेट भनेको एक प्रकारको चाहिँ त्यो बेलामा चाहिँ बाँच्नको लागि प्रकृतिले दिएको एडभान्टेज हो।
एडभान्टेजै
अब त्यो एडभान्टेज चाहिँ अब के भयो, समयक्रममा बिहेबारी हुँदा अब थारू जातिको बिहा प्रायः जसो थारू जातिमै हुन्छ। यसको अर्थ अरूमा गर्न हुन्न र गरेको छैन भन्न खोजेको होइन। सामाजिक रीतिरिवाज, सामाजिक रीतिरिवाज परम्परामा प्रायः जसो उयो गर्ने हुन्छ। गर्दा ट्रेट बीच बिहा गर्दाखेरि बच्चामा सर्दै गयो।
हजुर, अनि यसरी चाहिँ थारू जाति। हजुर। जस्तो डाक्टर साहब, सिकल सेल चाहिँ जन्मेको कति समयमा देखिन्छ त? यसका लक्षणहरू जति पनि यहाँले भनिसक्नु भएको छ लक्षण, कति समयमा चाहिँ देखिन्छ त?
अब के हुन्छ भने सिकल सेल त बाई बर्थै हुने भयो। यो त जब चाहिँ शुक्रकीट, स्पर्म र ओभा फर्टिलाइज हुन्छ, त्यही बेलामै त्यो चाहिँ जिनमा चेन्ज भइसकेको हुन्छ। र बच्चा जन्मिने बित्तिकै लक्षण देखा पर्दैन। किन देखा पर्दैन भन्दा हामीहरू जुन हेमोग्लोबिनसँग सम्बन्धित छ, यसले असर पार्ने हेमोग्लोबिनको चाहिँ चेनमा हो। जुन हाम्रो चाहिँ स्वस्थ मान्छेको एडल्ट हेमोग्लोबिन अल्फा र बिटा चेन भन्ने हुन्छ। बिटा चेनको पनि छैटौँ पोजिसनमा रहेको एमिनो एसिड जुन ग्लुटामिक एसिड भन्छौँ, त्यसलाई भ्यालिनले चेन्ज गर्दा सबै समस्या आउने हो। सिम्पल एउटा एमिनो एसिड चेन्ज हुँदा यो आउने हो। र बच्चामा भर्खर जन्मेको बच्चाको 6 महिनादेखि 1 वर्षसम्म फिटल हेमोग्लोबिन भन्ने हो अथवा आमाको पेटमा हुँदा हुने हेमोग्लोबिनको मात्रा हाई नै हुन्छ। जबसम्म त्यो फिटल हेमोग्लोबिन हाई हुन्छ, सिकलको लक्षण देखा पर्दैन। जब चाहिँ 1 वर्षको हुन्छ बच्चा, त्यसपछि फिटल हेमोग्लोबिन घट्छ अनि जुन एडल्ट ठुलो मान्छेमा हुने हेमोग्लोबिनको मात्रा बढ्दै जान्छ, त्यसपछि सिकलका लक्षण देखा पर्छन्। 1-1.5 वर्षदेखि बच्चामा जोर्नी दुख्ने, अलिअलि पहेँलो जन्डिस जस्तो हुने, अलि रगत कम हुने जस्तो हुने, कोही कोहीको फियो बढ्ने हुन्छ। अनि त्यो पछि त्यही नै क्रम, अब कसैको त्यही 1-1.5 वर्षमै डायग्नोसिस हुन्छ, कसैको 2 वर्षमा, कसैको 10 वर्षमा, कसैको 50 वर्षमा, हामीसँग 60 वर्षमा आएर पहिलोचोटि सिकल सेल डायग्नोसिस भएका बिरामीहरू पनि छन्।
हजुर, जस्तो डाक्टर साहब यहाँले भन्नुभयो, यदि हामीले पत्ता लगायौँ भने त 1 वर्षमा पनि डायग्नोसिस हुने हुन्छ होइन?
हुन्छ। इभन तपाईँको बच्चा आमाको पेटमा हुँदाखेरि नै अहिले एमनियोसेन्टेसिस र कोरियोनिक भिलस स्याम्पलिङ भन्ने प्रविधि छ। अब बच्चा पेटमा रहेको तपाईँको 10 हप्तामा पनि डायग्नोसिस गर्न सकिन्छ।
थाहा हुन्छ होइन? हजुर। तर यस्तो टेक्नोलोजी हामीसँग हुँदाहुँदै पनि होइन, यहाँले भन्नुभयो कि 60 वर्षसम्म पनि लास्टमा आएर 60 इयर्समा डायग्नोस भएको केसहरू पनि छ होइन?
हजुर।
सो यस्तो अवस्थामा चाहिँ पब्लिक कतिको अवेर पाउनुहुन्छ त यहाँले सिकल सेल डिजिजको बारेमा?
पहिलो कुरा पब्लिकलाई अवेरनेस कम भएको वा भएको भन्दा पनि पहिला हामीलाई कतिको थाहा थियो, हामी विशेषज्ञलाई कतिको अवेर थियो, त्यो कुरा चाहिँ म चाहिँ स्पष्ट पार्न चाहन्छु।
हजुर।
सिकल सेललाई चाहिँ के थियो भने हामीले रेयर डिजिज भनेर लेबल गर्थ्यौँ। सिकल सेल अफ्रिकातिर हुने, यता हुने रेयर हिसाबले लेबलिङ हुन्थ्यो।
हजुर।
यसको चाहिँ जनस्वास्थ्य पाटो चाहिँ जब म 2068 सालमा कि मङ्सिरमा भेरी अञ्चल अस्पतालमा सरुवा भएर आएपछि मैले डाटाबेस सुरु गरेँ।
हजुर।
सिकलको जस्तो लक्षण भएका बिरामीको एकपछि अर्को डाटा राख्दै जाने, बिस्तारै पोलिसी लेभलमा प्रेसर दिँदै जान थालेँ।
हजुर।
मिडियाका साथीहरूले पनि साथ दिनुभयो र पोलिसी लेभलमा हाम्रो माननीय सभासद गोपाल दैज्यूले यो सार्वजनिक महत्त्वको अत्यन्त जरुरी विषय मेरो ठाउँमा राख्नुभयो, तत्कालीन संविधान सभामा राख्नुभयो। अनि पछि 71 सालको चाहिँ साउनको 22 गते मन्त्री परिषदले पनि सिकललाई विपन्न नागरिक निर्देशिकामा इन्डोर्स गर्यो।
हजुर।
त्यो हुनाले उहाँ पब्लिक अवेर कतिको थियो भन्दा पनि पहिला हामी स्वास्थ्यकर्मी नै यसमा धेरै अवेर थिएनौँ।
थिएन। हजुर।
जब डाटाबेस बन्यो त्यसपछि बल्ल ए यसो रहेछ भन्यो। त्यसले गर्दाखेरि चाहिँ अब अहिले आएर चाहिँ पहिलाभन्दा अवेर भएको छ, जति जति चाहिनु पर्ने त्यति अवेरनेस चाहिँ अझै भइसकेको छैन।
छैन। डाक्टर साहब, यहाँ त होइन यो धेरै सङ्घ संस्थाबाट पनि सम्मानित हुनुभएको छ यो सिकल सेल डिजिजको रिसर्च गर्नुभयो भएर। अब 73 होइन?
हजुर।
र अब यो 2073 सालको प्रबल जनसेवा सेवी पदवीबाट पनि सम्मानित हुँदै हुनुहुन्छ होइन? अनि यस्तो अवस्थामा चाहिँ यहाँको कन्ट्रिब्युसन चाहिँ के के रहेको छ त अवेरनेस क्रिएट गर्नमा?
सुरुमा त मैले चाहिँ डाटाबेस सुरु गरेँ। कुनै पनि कुरा चाहिँ छ भन्नलाई त तपाईँको फ्याक्ट डाटा चाहियो।
हजुर।
यो 100वटा छ, 500 छ, 1000 छ भनेर कसैले विश्वास गर्ने कुरा आउँदैन। मैले चाहिँ बिरामीको रिपोर्टलाई गाविस वाइज कुन जिल्ला कुन गाविस मोबाइल नम्बरसहित टोलसहित डाटा राख्न सुरु गरेँ।
हजुर।
त्यो सुरु गरिसकेपछि अदरवाइज सोकल्ड रेयर डिजिज के थियो भने अवस्था एउटा मात्रै केस पनि नेपालको जर्नलमा पब्लिस हुन्थ्यो। सिकल सेल एउटा डिजिज डायग्नोसिस गर्यो भने पब्लिस हुन्थ्यो। यसको अर्थ तपाईँले एउटा टाइफाइड डायग्नोसिस गरेर कसैले जर्नलमा पब्लिस गर्दैन, किनभने टाइफाइड त कमन छ, एउटा सिओपिडी, एउटा डायबिटिज कसैले पब्लिस गर्दैन।
कमन हो। हजुर।
तर एउटा सिकल सेलको पनि पब्लिस हुन्थ्यो, किन भन्दा यो रेयर मानेर।
हजुर।
है, मैले चाहिँ सुरु गरेपछि अहिले मसँग हजारौँ बिरामीहरू फलोअपमा छन्।
हजुर।
हजुर, त्यो चाहिँ मसित डाटा छ।
हजुर।
यो डाटाबेस चाहिँ मैले सुरु गरेँ।
त्यसले गर्दाखेरि एउटा मेरो then त्यो रह्यो भने अर्को then चाहिँ त्यसको आधारमा मैले चाहिँ यो जनस्वास्थ्य समस्या हो भनेर यसलाई सरकारले हेर्नुपर्छ, नेपाल सरकारले भनेर एडभोकेसी सुरु गरेँ। त्यसमा सबैको साथ रह्यो, मिडियाकर्मी साथीहरू, त्यसपछि आएर पोलिसी लेभलमा र मन्त्री परिषदको सबैको साथले गर्दा यो चाहिँ नेपालको चाहिँ विपन्न नागरिक निर्देशिका 2071 संशोधितमा चाहिँ मुटु रोग, मृगौला रोग, क्यान्सर, पार्किन्सनिजम, Alzheimer's disease, spinal cord injury, head injury पछि सिकल सेल पनि इन्रोज भयो र प्रत्येक बिरामीले 1 लाख बराबरको सुविधा पाइराखेको छ।
हजुर।
त्यो सँगसँगै यसलाई जनस्वास्थ्य अभियानको रूपमा चाहिँ अहिले विशेष गरी पश्चिम नेपालमा जस्तै नवलपरासी, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेतमा जनस्वास्थ्य प्रोग्राम चलेको छ सिकलको। र गत वर्षसम्म नेपालमा खास सिकल सेल कन्फर्म गर्ने चाहिँ ल्याब थिएन, भए पनि तपाईँको स्ट्यान्डर्ड ल्याब थिएन भने यसपालि चाहिँ गत वर्षमा पश्चिम नेपालमा मात्रै भेरी अञ्चल अस्पतालमा, सिद्धार्थ अस्पतालमा, मेडिकल कलेजमा, घोडागढी अस्पताल कैलालीमा, धनगढी सेती अञ्चल अस्पतालमा सिकल सेल कन्फर्म गर्ने ल्याबहरू हामीसँगै छ। यो पनि एउटा उपलब्धि हो।
हजुर।
भने यस साल भेरी अञ्चल अस्पतालमा चाहिँ सिकल सेलको केन्द्र, सिकल र थ्यालेसिमियाको लागि नेपाल सरकारले 2 करोड 50 लाखको बजेट जिल्ला जनस्वास्थ्य कार्यालय बाँके मार्फत छुट्याएको छ। पश्चिमाञ्चल, मध्य पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलका चाहिँ सिकल र थ्यालेसिमियाको निदान, उपचार, यसको लागि व्यवस्थापनको लागि भएर 2 करोड 50 लाखको बजेटमा भेरी अञ्चल अस्पतालमा चाहिँ खुल्दैछ जनस्वास्थ्य कार्यालय बाँके मार्फत।
हाम्रो यही भेरी हजुर।
भने बिरामीहरूले चाहिँ दर्ता भएर अहिले करिब करिब 325 जना बिरामी चाहिँ भेरी अञ्चल अस्पतालमै दर्ता भएर 1 लाख बराबरको सुविधा लिइरहेको छ भने त्यस्तै धनगढीबाट चाहिँ 300 जनाभन्दा बढी बिरामीले सुविधा ल्याएको छ। त्यस्तै दाङको राप्तीपुर क्षेत्रीय अस्पताल, काठमाडौँको सिभिल सर्भिस हस्पिटलबाट, बर्दिया जिल्ला अस्पताल गुलेरियाबाट पनि सेवा लिइरहेका छन्। करिब करिब 1000भन्दा बढी छ भने त्यो हिसाबले हेर्ने भने करिब करिब दसौँ करोड रुपियाँको सेवा उनीहरूले लिइराखेका छन्।
हजुर।
पनि हजुर।
डाक्टर साहब, यो जति यहाँले भन्नुभयो नि 1 लाख जतिको सेवा सुविधा चाहिँ बिरामीले पाउँछन् भनेर होइन, यो 1 लाख भित्रको सेवा सुविधाभित्र चाहिँ कस्तो कस्तो सुविधाहरू पर्छ त उहाँहरूलाई?
यसमा चाहिँ सिकल सेलको बिरामीलाई चाहिने सम्पूर्ण सेवा, उसको दर्ता, उसको लागि चाहिने ल्याब टेस्ट, डायग्नोसिस भइसकेपछि अरू मोनिटरिङको लागि चाहिने lab test, blood transfusion, folic acid, hydroxyurea भन्ने औषधिहरू, भर्ना हुनु पर्ने सबै सलाइनदेखि एन्टिबायोटिकदेखि हस्पिटल चार्ज सबै पर्छ।
अहिले हाल चाहिँ यो भेरी अञ्चल अस्पतालमा देखिने जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूले यो सुविधाबाट चाहिँ उहाँहरू एडभान्टेजमा हुनुहुन्छ त?
उहाँहरू एडभान्टेजमा हुनुहुन्छ, हजुर हजुर
पाइरहनु भएको। हजुर। डाक्टर साहब, यो सिकल सेल एनिमिया कसैमा देखिसकेपछि चाहिँ यसले ल्याउने पछि गएर जटिलताहरू चाहिँ के के हो त?
सिकल सेलको मुख्य जटिलता भनेको शरीरमा पटक पटक शरीर दुख्ने हुनाले गर्दाखेरि ऊ आफ्नो दैनिकीबाट, आफ्नो कामबाट चाहिँ ऊ वञ्चित हुन्छ। कति स्टुडेन्टले स्कुल छोडेको छ, कतिले आफ्नो व्यवसाय छोडेको छ, र यङ उमेरमै आफ्नो लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमा, क्यारियर बनाउने उमेरमा चाहिँ त्यो कामबाट वञ्चित भयो। उसको लागि इन्फेक्सनको रेट सामान्य मान्छेलाई भन्दा बढी हुन्छ, उसको फ्युले राम्रोसँग काम गर्दैन, सेप्टिसेमिया आउने चान्स बढी हुन्छ। सेप्टिसेमिया भनेको रगतमा कीटाणु फैलिने चान्स सामान्य इन्फेक्सनले पनि बढी हुन्छ। भने उसको अर्गान ड्यामेज पनि सम्भावना बढी हुन्छ, मुटु बिग्रिने, लामो समयको भएपछि मृगौला बिग्रिने, होइन, फियोले काम नगर्ने सम्भावना बढी हुन्छ। र मुख्य चाहिँ अरूभन्दा अलि अर्ली डेथको सम्भावना बढी हुन्छ, एउटा इन्फेक्सनले गर्दा, अर्को चाहिँ तपाईँको यो टार्गेट अर्गान ड्यामेज भएर र रगत कम भएर अलिकति क्यापासिटी, फङ्सनल क्यापासिटी पनि कम हुन्छ।
हजुर। डाक्टर साहब त भेरी अञ्चल अस्पतालमा लामो समयदेखि कार्यरत हुनुहुन्छ होइन, यहाँले धेरै सिकल सेल डिजिजका बिरामी पनि भेट्नु भएको छ होला। कस्तासम्म जटिलता भएका बिरामीहरू यहाँसँग आउँछन् त?
हामीसँग आउँदा प्रायः जसो बिरामीको चाहिँ कथा सुन्ने हो भने 5, 6, 7, 8, 9, 10 वर्ष देखाइसकेको, मल्टिपल हेल्थ फेसिलिटीमा चारिसकेको, गाउँको चाहिँ गुरुवा, मेडिकल, जिल्ला अस्पताल, मेडिकल कलेजदेखि लिएर विभिन्न अञ्चल हस्पिटलहरू पनि चारिसकेको, ठाउँमा इभन लखनऊ, काठमाडौँ पनि गइसकेको त्यस्ता बिरामीहरू पनि आइसकेका छन्।
वेल फेसिलिटेटेड
सामान्य तपाईँको हेमोग्लोबिन हाम्रो मान्छेको एडल्ट मान्छेमा 12, 14, 16 हुनुपर्ने ठाउँमा हेमोग्लोबिन 2, 3 भएको, एकदम हेर्दा पेपरी व्हाइट आउँदा एकदम सेप्टिसेमियामा र एकदम पीडा, शरीरभरि यति दुखाइ कि भएको होइन, यस्ता खालका बिरामी चाहिँ रेयर होइन कि युजलै हो यसरी आउनु। Severe anaemia, septicaemia, severe acute भन्छौँ जुन भासो अक्लुसिभ क्राइसिस अथवा छाती दुखेर सास फेर्न गाह्रो हुने, अक्सिजन कम हुने हुन्छ, एक्युट चेस्ट सिन्ड्रोम भन्छौँ, यस्ता बिरामीहरू चाहिँ हामीसँग युजल नै हो।
हजुर डाक्टर साहब, यो सिकल सेल डिजिजमा चाहिँ रक्त अल्पता पनि बढी देखिने भएर पनि स्वास्थ्यकर्मीहरूलाई सिकल सेल डिजिज डायग्नोस गर्न गाह्रो भयो हो कि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ त?
यसमा के छ भने रक्त अल्पता देखिएको भए झन् सजिलो हुन्थ्यो, चाँडै हुन्थ्यो डायग्नोसिस। जस्तै थालेसेमिया भन्ने छ, यस्तै सिकल सेल जस्तै त्यो अर्को टपिक छ, यो पनि सर्ने तरिका उही नै हो। त्यहाँ चाहिँ रक्त अल्पताको सिम्टम लक्षण प्रधान हुन्छ, त्यो त्यस हुन्छ र बिरामी अर्ली रिफर हुन्छ। सिकल सेलमा प्याराडक्स के छ भने नाम सिकल सेल एनिमिया भने पनि यसमा एनिमियाको लक्षणभन्दा पनि बढी पेन बढी हुन्छ।
एनिमिया चाहिँ लास्ट स्टेजमा,
एनिमिया लास्ट स्टेजमा होइन, एनिमिया पनि कसैलाई हुनसक्छ, तर नाम सिकल सेल एनिमिया भए पनि एनिमियाको कारणले भन्दा पनि बिरामीको छटपटावट पेनले, इन्फेक्सनले बढी हुनाले त्यो चाहिँ सामान्य अवस्थामा जसलाई नलेज छैन ऊ चाहिँ त्यो मिसगाइड हुन्छ कि पेन भएपछि ल यो त बाथ हो, युरिक एसिड हो भन्ने हिसाब हुन्छ एउटा। अर्को चाहिँ अलिअलि रगत मरेपछि जन्डिस हुन्छ, ए यो त जन्डिस हो, यसरी जन्डिस र बाथ भनेर बढी मिसगाइडेड, बिरामी मिसगाइडेड भएको बढी छ। लक्षण चाहिँ पेनको लक्षण जन्डिसको एनिमियाको कम, कोही कोही मात्रैको चाहिँ एनिमिया सिभियर हुन्छ भने बढी समस्या चाहिँ पेन र जन्डिसले हुन्छ, तर मिसगाइडेड भइराखेको हुन्छ।
हजुर डाक्टर साहब, यो थारू समुदाय बाहेक पनि कुनै समुदायमा सिकल सेल डिजिजको केसहरू देख्नु भएको छ यहाँले?
अब यो चाहिँ अब मैले अघि पनि भने विश्वमा त विभिन्न ठाउँमा छ, अफ्रिकामा कुनै कुनै देशमा त 30% चाहिँ वाहक छन्, ट्रेट छन्। अफ्रिकन अमेरिकनलाई 10%लाई छ भने इन्डियाको पनि मध्य प्रदेश, तपाईँको छत्तिसगढ, यो त्यसपछि आएर गुजरात, यो इलाकामा धेरै छ। त्यहाँ आदिवासी समुदायमा चाहिँ करोडौँको सङ्ख्यामा ट्रेट र लाखौँको सङ्ख्यामा डिजिज देखा परेको छ इन्डियामा है। पनि नेपालमा चाहिँ थारू बाहेक अरूमा छैन भन्ने होइन। ट्रेट चाहिँ गत 2013 साल, मतलब उसमा अङ्ग्रेजी सम्वत अनुसार 2013मा एउटा लामा थरको, एउटा बराल, एउटा न्यौपाने थरमा सिकल सेल ट्रेट चाहिँ देखिएको चाहिँ त्यो जर्नलमा पब्लिस भएको छ। भने डिजिज चाहिँ मेरो एकजना बिरामी हुनुहुन्छ, त्यो चाहिँ योगी थरकोमा एक चाहिँ देखिया छ। तर चाहिँ जनस्वास्थ्य समस्याको हिसाबले चाहिँ थारू जाति बाहेक अरूमा हालसम्म नेपालमा पहिचान भएको छैन।
हजुर डाक्टर साहब, यो सिकल सेल डिजिज चाहिँ अलि पछि उमेर गएपछि मात्रै थाहा हुने त्यस्तो त हुँदैन है, यहाँले भनिसक्नु भएको सुरुबाटै नै हुन्छ।
सुरुबाटै हुन्छ।
अब यसलाई पत्ता लगाउन चाहिँ के के गर्नुपर्छ त हामीले?
सबभन्दा ठुलो कुरा चाहिँ अवेरनेस हुनु पर्यो। सबभन्दा राम्रो कुरा त होल कम्युनिटीको, सम्पूर्ण थारू जातिको इलेक्ट्रोफोरेसिस भन्ने जाँच गर्ने, आइडी कार्ड दिने, सिकल सेल ट्रेट हो कि डिजिज हो कि नर्मल हो त्यो गर्न सक्यो भने पत्ता लागिहाल्छ। त्यो गर्न सकिन्न भने पनि अहिले एटलिस्ट हरेक जन्मेको बच्चाको चाहिँ इलेक्ट्रोफोरेसिस गर्यो भने बाई बर्थै थाहा हुन्छ।
हजुर, यो इलेक्ट्रोफोरेसिस टेस्ट चाहिँ कतिको महँगो छ र कतिको उपलब्ध छ यहाँ?
उपलब्ध मैले अघि पनि भने गत सालसम्म नेपालमा सरकारी अब लेभलमा कहीँ पनि उपलब्ध थिएन। टिचिङ हस्पिटलमा थियो, त्यही पनि अलिकति पुरानो खालको इलेक्ट्रोफोरेसिस थियो, त्यसले ट्रेट र डिजिज सधैँ छुट्याउन सक्थेन काठमाडौँ टियुटिएस महाराजगञ्जमा पनि। यो साल करिब करिब नेपालमा 10 ठाउँभन्दा बढी ठाउँमा चाहिँ सिकलको कन्फर्म जाँच गर्ने मेसिनहरू छ। वीरगञ्ज अस्पतालमा छ, यहीँ सिद्धार्थ अस्पताल, मेडिकल कलेज, घोडागढी अस्पताल कैलाली, त्यसपछि सेती अञ्चल अस्पताल धनगढीमा छ। यसको टेस्ट प्राइभेट ल्याबहरूले 2100 सम्म लिने गरेको छ भने भेरी अञ्चल अस्पताल र सिद्धार्थ अस्पतालमा चाहिँ 1000 रुपियाँमा हुन्छ।
1000 रुपियाँ डाक्टर साहब, यो इलेक्ट्रोफोरेसिस टेस्ट त यहाँले भन्नुभयो बच्चालाई गर्यो भने चाहिँ हामी बेलैमा थाहा पाउन सक्छौँ होइन?
हजुरमा हुन्छ। हजुर।
या त उसमा डिजिज छ भनेर पनि थाहा भयो, ऊ त ट्रेट हो त्यो पनि थाहा हुन्छ।
हजुर हजुर।
भनेपछि यो बच्चा जन्मिँदैखेरि गर्न मिल्दैन यो टेस्ट चाहिँ?
मिल्छ, र बच्चा जन्मिने बित्तिकै गर्ने चाहिँ यो मेसिनले गर्न सक्दैन। त्यसको लागि चाहिँ छुट्टै खालको मेसिन हुन्छ, इलेक्ट्रोफोरेसिस मेसिन छुट्टै खालको, त्यो पनि काठमाडौँमा public health lab, national public health ल्याबमा आउँदैछ। अहिले हामी
आइपुगेको चाहिँ छैन नेपालमा।
छैन, त्यो चाहिँ टेन्डर प्रक्रियामा छ भन्ने सुनेको छु। अहिले एक्जिस्टिङ मेसिनले चाहिँ 1 वर्ष को बच्चाको चाहिँ डायग्नोसिस गर्न सकिन्छ।
भनेपछि 1 वर्ष बच्चा भइसकेपछि चाहिँ होइन, स्पेसली यो थारू समुदायले चाहिँ यो टेस्ट गराउँदा थाहा हुने भयो।
थाहा भयो।
अब सिक्लिङ टेस्ट भनेर पनि हामीले बिरामीले गरिरहेको सुन्छौँ होइन डाक्टर साहब, यो सिक्लिङ टेस्ट भनेको चाहिँ के हो त?
सिक्लिङ टेस्ट चाहिँ स्क्रिनिङ टेस्ट हो। स्क्रिनिङ भनेको सिम्पल होइन, इजिली गर्न सकिने ऱ्यापिड मेथड हो। यसले चाहिँ आइडिया दिन्छ सिकल छ कि छैन। यो चाहिँ सिकल ट्रेट र डिजिज दुइटैमा पोजिटिभ आउँछ। सिक्लिङ पोजिटिभ आएर यो ट्रेट र डिजिज छुट्याउन सकिँदैन र आइडिया चाहिँ मिल्छ, रिकरेन्ट जोइन्ट पेन छ, सिक्लिङ पोजिटिभ आयो भने सिकल त होइन भनेर थाहा हुन्छ।
भने केही केही यसको फल्स पोजिटिभ, नहुँदा पनि पोजिटिभ आउने र फल्स नेगेटिभ, हुँदा पनि नेगेटिभ हुने पनि रेट छ, केही छ। त्यो हुनाले त्यसले ग्रस आइडिया दिन्छ, त्यसले डिजिज र ट्रेट छुट्याउन सक्दैन।
यसको भरमा चाहिँ उपचार चाहिँ हुँदैन?
हुँदैन। उपचार सुरु गर्नको लागि तपाईँको हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस अनिवार्य हुनैपर्छ।
जुन चाहिँ अहिले चाहिँ हाम्रै नेपालगञ्जमा हजुर, दर्शकवृन्द, हेर्दै हुनुहुन्छ कार्यक्रम the health so र अहिले हामी कुराकानी गरिरहेका छौँ डाक्टर राजन पाण्डेसँग सिकल सेल डिजिजका बारेमा।
एभाइलेबल छ।
अहिले पालो भइसकेको छ एउटा छोटो विश्रामको।